ल
ढुङ्गो टिप्नु
दामी यहाँ शीतल एकछिन बसेको गर्नुभयो र भनेर बोल।
ल
खुट्टा पनि यहाँ फ्र्याक्चर भइगएको छ, अब काम गर्नु नि।
स्याम्पेरन खाएको त
चाहिँ दुख्दै हुँदैन।
त्यसो त नभन, भनेन।
यो भिडियो आएपछि भिडियो अपलोड भइहाल्यो, जोडिहाल्छ।
म त फेरि
मैले मोबाइल हेरेपछि त भिडियो भइ त हाल्छ।
ल ल ल ल ल, यति यति खाएको भन्नु दबाई दबाई।
यो सब म त यो सर्दी खोलामा फेरि
ल हाम्रो धरान 17को डाँडा खोप्पाको दिदीहरू पनि यहाँ शीतलमा बसिरहेछ,
अलिकति काम गरेर खुट्टा फ्र्याक्चर भएर एकछिन यहाँ बसेको हावा खाएको शीतलमा।
थाकिरहेछ। यता हाम्रो आकाशे आमा पनि
डोमी डोमी
यस गर्नु
चेक भन्दै गुड छ हाम्रो भाइले अब यहाँ गर्दैछ अरे, मलाई पनि दिएको छ अब हेर्ने।
चेक। म पनि अब 73 वर्षको म उमेर भयो, यो अहिले चेक छ।
अहिलेसम्म म त पहिलेदेखि नै 16 वर्ष।
अब हामी शीतल ताप्दैछौँ क्या हजुर। अहिलेसम्म 3वटा ट्र्याक्टर, 4वटा ट्र्याक्टर भराएर अहिले शीतल ताप्दैछु क्या हजुर।
अर्को हुनुहुन्थ्यो नि, अर्को एउटा
यहाँ
उहाँ हामी जाली भरेर आएको नि, जाली भर्दाखेरि यहाँ खुट्टा ढुङ्गा एउटा साथीले हानिदिएर फ्र्याक्चर भएर यहाँ दुखेर एकछिन बस्न आएको।
नपचाए मेरो काम नगरेर मेरो पछाडि पसिना सिचोरो कपडा चाहिँ पसिना आइरहेछ। ए बाजे कसले पानी खनाइदियो भन्छ मलाई। म फेरि निरोगी छु, पसिना आउँछ क्या मलाई धेरै।
पसिना
हो, पसिना धेरै आउँछ।
मलाई पनि त्यस्तै आउँछ पसिना कति।
निरोगीलाई हो र म त रोगीलाई भन्छु, घर बस्दा पनि तरर चुन्छ त मेरो त झन्।
तपाईँ निरोगी नि?
अब कतिवटा रोग छ भन्नुहुन्छ, अल्सर, घोडा दुख्ने, हात, आँखाको, टाउको।
अल्सर त तपाईँको अल्सर त
ल हाम्रो धरान 17को डाँडा खोप्पाको बुढी यहाँ देख्न सक्नुहुनेछ।
कस्तो बारे 2 वर्ष, अब जेठमा 3 वर्ष हुन्छ उसिनेको मात्रै खाएर।
कति वर्षको उमेर भयो?
होइन, अल्सर।
म 51,
मेरो धन्यवाद।
51। ए।
अब 52।
धर्मले हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्त्व राख्दछ।
ल अहिले हामी धरान 16 मात्रै यहाँ बहुभाषी भन्ने ठाउँमा त आइपुगेको छौँ। हाम्रो सम्दाताहरू यस्तो आज आएकै आएकै छ, यहाँ गएको छ। मैले यता तपाईँहरूलाई देखाउनु गइरहेको छु। यो बहुभाषीको चाहिँ अहिले यो गोलो घर तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो राम्रो बनाएको रहेछ। आजको यो धरान 16को यो बहुभाषीमा चाहिँ आज हामी श्रमदाता श्रम गर्नु हुन गइरहेको छ। आज यहाँ 2082 साल आज 13 गतेको शनिबारको दिनमा चाहिँ आज हामी धरान 16मा चाहिँ आइपुगेछौँ। आज यहाँ श्रमदाताहरू आउने नै छ। लगभग अघि हाम्रो मेयर साहब पनि आयो कि आएन होइन, हाम्रो श्रमदाय ए ओ यता हाम्रो श्रम गर्ने दाजुहरू जाँदै हुन्छ, फेरि देख्न सक्नुहुनेछ। ल यता यहाँ देख्न सक्नुहुनेछ। यसरी हाम्रो यहाँनिर गैँची बेल्चाहरू सब लिएर हामी उपस्थित भएका देख्यौँ।
हाम्रो आउँछ, चलाउँदै गर्नु न, छ भने चलाउनु, यहाँ हाम्रै त हो।
ल ल फेरि जाँदैछौँ है त। जाली, यहाँ जाली देख्न सक्नुहुनेछ। यो जाली लाउनुको लागि होला आज यहाँ यो जाली लाउनु पर्ने भएकोले चाहिँ आज हाम्रो यहाँ श्रम ए आज यहाँ यसरी यता यता ल अझ यता मास्तिर पनि आउने जारी नै रहेछ श्रमदाताहरू। यसरी जाली पनि लिएर यो ग्याबिङ लाउनुको लागि यहाँ आज जाली लिएर जाँदैछ हाम्रो श्रमदाताहरू। धरानको यस्तो माहौल आज देख्दा आज मलाई पनि खुसी लाग्यो। यसरी देखिन्छ यहाँबाट जाली फटाफट लिएर जाँदैछ। ल हेर्नुहोस् त, अहिले एकदम महत्त्वपूर्ण यहाँ देख्न सक्नुहुनेछ। यो गोलो घर एकदम ठुलो राम्रो बनाएको रहेछ हाम्रो मेयर साहबले, एकदम राम्रो लाग्यो, खुसीको कुरा हो। धरानको विकास महत्त्वपूर्ण बढिरहेछ, एकदम निरन्तर अगाडि बढिरहेको छ। अहिले यतिखेर धरानमा जताजतै हेऱ्यो जताजतै विकासकै विकास निर्माण कार्य भव्यका साथ अगाडि बढिरहेको छ दर्शक महानुभावजी।
यसरी देख्न सक्नुहुनेछ तपाईँहरूले। यो धरान सोह्रको जुन यो बहुभाषी कतै पाठशालाको चाहिँ यो दृश्य हो, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो राम्रो बनाएको रहेछ गोलघर। ल अहिले चाहिँ आजको यसमै हो सबै ग्याबिङ लाउनु पर्ने, यहाँ भयो, यहाँ लाउनु पर्ने हुनाले चाहिँ यहाँ जेसिबीले पुरा खनिरहेछ। यो नगरपालिकाकै जेसिबी, दुईवटा जेसिबी आज मैले यहाँबाट देखिसकेँ। ट्र्याक्टर लगायत विभिन्न सामग्रीहरू पनि धेरै जोडिएका छ धरान नगरपालिकामा। मेयर साहबले धेरै सामानहरू जोडिएको छ। उहाँलाई गर्ने मान्छेलाई तपाईँहरूले नराम्रो नराम्रो कमेन्टहरू नगरिदिनु होला, राम्रो काम गर्नेलाई राम्रै भन्नु होला। म यहीँबाट सुझाव दिन चाहन्छु तपाईँहरूलाई। यस्तो यस्तो त्यही विकासको विकास बढिरहेको छ अहिले यो धरानमा, जुन अहिले यो बहुभाषिक पाठशालामा चाहिँ यस धरान 16मा चाहिँ यो दृश्य हो यो खोलाको। यहाँ देख्न सक्नुहुनेछ, यता खोलै खोलै यसरी देख्न सक्नुहुनेछ। पूजा गर्नुहुन्छ ए यहाँ माथि?
पानी मर्न। आज म पोखरा जानुपर्ने संसारमा फेरि जुधाएर यहाँ जुधाएर खोजेर उता पठा।
ए आज संसारी पूजा रहेछ नि त।
गाउँले ऊ आउँदैछन्।
ल ल यहाँ संसारी पूजा गर्नको लागि यहाँ एउटा बाले चाहिँ यसरी ल ल आज यहाँ त सरम पनि हुने, यता पनि प्रसाद पनि खाने।
हजुर संसार हुन्छ, आउनु न।
ल हेर दुईतर्फीबाट आज हामीले कति खुसीको कुरा छ अझै। ल हेर्नुहोस्, ल यस्तो देखिन्छ अझै यो भिड। है हौ, सरम पनि यता, आज पनि संसारी पूजा पनि यता हो। ए धेरै रमाइलो पो आज खुसीको कुरो हो भयो त आज त। ल हेर्नु, ल ल यस्तो भिड देखिन्छ है आज यहाँ जाली लाउनुको लागि। यहाँ आज धेरैजना यहाँ उपस्थित हुने गइरहेको छ, अझै पनि आउने जारी नै छ सम्दाताहरू। अब हाम्रो मेयर साहब पनि लगभग अब आउन आउने लाग्यो। अब मेयर साहब आएपछि यहाँ ग्रुपिङ हुन्छ, ग्रुपिङ भएपछि चाहिँ उहाँले काम के देखाउँछ त, ढुङ्गा भेला पार्ने त होला। अब ढुङ्गा भेला पारेर चाहिँ जाली लाउने आजको यो बहुभाषी पाठशालामा भएको देखिन्छ। दर्शक महानुभावज्यू, यो भिडियोलाई तपाईँहरूले सक्दोसम्म सेयर गरिदिनु होला। मैले यो भिडियो अपलोड गर्दै तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। आजको यो एकदम महत्त्वपूर्ण छ यो। ल हेर्नुहोस् त, ल यहाँ संसारी पूजा गर्नको लागि यहाँ हाम्रो चेलीबेटीहरू पनि जाँदै हुन्छ यहाँ माथि। ल आज संसारी पूजा हो। ल खाजा पनि तयार हुँदैछ, खाजा र जुस बनाउँदैछ हाम्रो नानाले चाहिँ। ल यता पनि ल पुरो चाउचाउ। ल ल खाजा बनाउँदैछ। अब हाम्रो मेयर साहब पनि आउनु आउनु लाग्यो। अब ग्रुपिङ गरेपछि एकदम काम गर्नेछ, भव्य साथ काम हुनेछ। आज यहाँ बहुभाषिक विद्यालयमा चाहिँ ठाउँमा यहाँ जाली लाउनुको लागि यहाँ धेरैजना उपस्थित भएका छ। ल
एकछिनमा पानी पर्छ, हेर्नु है त। ल ल आउनुहोस् आउनुहोस्, छिटो गरौँ हजुर। उता जानु है, म फेरि के अरे भरे जोसमा कराउँदा लडिझऱ्यो भने फेरि
ल।
लागि होइन। अहिले तत्काल हामीले गरिहाल्नुपर्ने कुरा चाहिँ के छ भने त्यहाँ हामी अब जाली लगाउँछौँ। त्यसले यो हाम्रो गोलघर होइन, यो चाहिँ नि बहुभाषिक पाठशाला सिसाको अत्यन्तै भाइरल होइन, टिकटकमा थुप्रो देख्छु। त्यो घरलाई जोगाउनेदेखि लिएर यो इलाकाको बस्तीलाई पनि जोगाउँछ त्यसले। त्यसो भएको कारणले यहाँ उपस्थित हुनुहुने स्थानीय बस्तीवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो के अरे बुझाउनुपर्छ कि अब बर्खा लाग्छ, यहाँ फेरि चाहिँ तपाईँको भेल उर्लिन्छ, त्यतिखेर चाहिँ हाम्रो बस्ती जोगाओस् होइन भनेर चाहिँ हामीले प्रोटेक्सन गर्ने हो। त्यसको लागि तपाईँहरूको साथ सहयोगको ठुलो मलाई खाँचो छ। यहाँ धरान 15 को मान्छे आउनु भएको छ, धरान 17 को मान्छे आउनु भएको छ, धरान 11 को मान्छे आउनु भएको छ, धरान 13 को मान्छे, धरान 5 को मान्छेहरू पनि हुनुहुन्छ होला है। भने यहाँ 16 को मान्छेहरू, यहाँको मान्छे त यहाँ तुरुन्त मैले चाहिँ बोलाउनै नपर्ने गरी तपाईँहरू निस्किनुपर्छ। यो तपाईँहरूको बस्ती जोगाउने एउटा अभियान पनि हो। यो चाहिँ हाम्रो सम्पत्ति, साझा सम्पत्ति, यो नगरपालिकाको सम्पत्ति भनेको तपाईँहरू सबैजनाको सम्पत्ति हो होइन। यो चाहिँ हाम्रो देशको संस्कृति जोगाउने सम्पत्ति गर्नु म केही भन्दिनँ है, किनभने त्यहाँ बोल्नुभयो भने यता मैले भनेको सुनिँदैन, कुरा बुझिँदैन, नबुझेपछि के हो क्या हो खै गोज्न गयो खै क्या गयो जाउँ भन्यो गयो टाइपको हुन्छ। त्यो गर्नु हुँदैन, बुझेर काम गर्ने हो, नबुझी काम गर्नु हुँदैन है। हिँड्दाखेरि पनि कहाँ हिँडेको भनेर थाहा हुनु पऱ्यो नि त। हिँडेको छ हिँडेको छ, जतै हिँड्दा पनि भयो भन्यो भने त्यो मर्निङ वाक मात्रै हुन्छ, कहीँ पुगिँदैन। त्यसले गर्दा सुन्नु परेको। अब यो भनेको छैन बहुभाषिक पाठशाला, यो पाठशाला बनिसकेपछि होइन, यो अत्यन्तै आकर्षक छ, अझै यो बनिसकेको छैन, अत्यन्तै आकर्षक बन्छ। यो आकर्षक तपाईँको चाहिँ भवनभित्र चाहिँ हामी भाषा भाषिकाको अध्ययन अध्यापन गराउँछौँ। त्यहाँभित्र चाहिँ हाम्रा विभिन्न जात जातिका मान्छेहरू यहाँ हामी छौँ होइन, हाम्रो मौलिक भाषाहरू छन्, ती भाषाहरूको अध्ययन अध्यापन गर्ने ठाउँ हो त्यो बहुभाषिक पाठशाला है। हाम्रो भाषा बच्यो भने हाम्रो संस्कृति बच्छ होइन, हाम्रो संस्कृति बच्यो भने हामी बाँचिने हो है। यो देश तपाईँको चाहिँ साहित्यलाई, त्यो इतिहासलाई जोगाउनका लागि संस्कृतिको पक्षमा धरान उपमहानगरपालिकाले गरेको एउटा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ऐतिहासिक कार्य हो यो है। यो त्यो चिज हो। यहाँ आएर सेल्फी मात्रै है, त्यहाँ चाहिँ हाम्रो आफ्नो भाषा पढ्ने हो के। म साम्पाङ भाषा बोल्छु, म त्यहाँ गएर सिकाउँछु, सिक्न चाहनेहरूलाई म सिकाउँछु, तपाईँहरूको भाषा पनि म सिक्छु त्यहाँ आएर होइन। सिक जुटिन्छ सिंहदरबारभित्र, अन्यत्र छैन यो होइन। तपाईँको छैन बहुभाषिक पाठशालालाई आज हामी संरक्षण गर्दैछौँ, साथै योसँग जोडिएर गएको बस्तीलाई आज हामी संरक्षण गर्दैछौँ। त्यति राम्रो कुरा, त्यति महत्त्वपूर्ण कुरामा, काममा हामी जुडिरहेका छौँ। अब श्रमदानबाट हामीले थुप्रै कामहरू गरिराखेका छौँ। अब के कति काम गरियो भन्ने कुरामा धेरै भनिरहन चाहन्न, तर हिजो हुन्छ। अनि हुन त त्यसो भन्दा यहाँ फेरि ठेकदार पनि छ, ए हामीले बनाएको चाहिँ के होइन भनेर फेरि उफ्रिनुहुन्छ होला, त्यो होइन, त्यो पनि हो, त्यो पनि हो हुन त। तर त्यस्ता इमर्जेन्सी कामहरू चाहिँ ठेक्का लगाएर हामीले चाहिँ पर्खिरहेको।